Hello, good morning Rumsi and welcome back to my YouTube channel. आज चाहिँ हाम्रो यहाँ सेकेन्ड डे रुम्सी गाउँमा हामी चाहिँ भर्खर उठेर सबैजना रेडी भएर अब गाउँ भिजिट गर्न जान लागेको है। यस्तो पानी परे जस्तो कुहिरो झरिरहेछ, गाउँ चाहिँ यस्तो राम्रो छ अनि कुहिरो लाएर चाहिँ केही देखेर आएको छैन। ए हाम्रो साथीहरू सबै निस्केर बस्नु भएको। अनि यस्तो हो, अब होमस्टे भएपछि सबैजना एकै ठाउँमा बस्न मिल्दैन होइन, सो त्यही भएर चाहिँ हामीहरू छुट्टै छुट्टै घरमा थियौँ। अनि हामी यतिजना चाहिँ यताको घरमा थियौँ भने बाँकी हाम्रो साथीहरू सबै माथि हुनुहुन्छ। अनि माथि साथीहरू भेटेर त्यसपछि हल्का यसो रुम्सी गाउँ घुम्छौँ। त्यही हो, हिजो साँझ साँझ आइपुग्यौँ, सो गाउँहरूको केही देखाउन पाएन। अनि अहिले चाहिँ देखाऊँ भनेको, अनि के गर्नु है, अब एकछिनपछि खाना खाएर हिँड्छौँ। गाउँ देखाउन मन थियो देखाउँथेँ, कुहिरो लाएर हेर्नु न घर केही देखिएको छैन फेरि। अनि त्यही हो, अब चाहिँ हामी एकछिनमा गाउँ घुम्न जान्छौँ अनि हेरौँ यहाँको रुम्सी गाउँहरू। ल यस्तो राम्रो छ कि बाटो, अनि साइड साइडमा फुलहरू। तर के भन्छ अहिले बिहानको टाइम भएर, बिहान नै के भन्नु ट्याक्कै 9 बजे त, 9 बजे पनि यस्तो कुहिरो लाएर शीत जसरी फुरफुर फुर पानी जस्तो झरिराखेको छ कि। हामीहरू चाहिँ थोरै माथिसम्म यसो घुम्न जाऊँ, यताको मन्दिर के के छ भनेर जान लागेको है। कुहिरोले केही देखेको छैन। यस्तो छ अँध्यारो, सबैजना आउँदै हुनुहुन्छ है, तर यो कुहिरोले चाहिँ यहीँ नजिक नजिकसम्म नि केही देखेको छैन।
रीति रिवाज एकदम राम्रो लाग्यो, साह्रै मन लोभ्यायो।
यतै त होला जाने। ल वाओ नाइस छ बाटो, गाउँ यस्तो सफा के ढुङ्गा ढुङ्गाको। म चाहिँ अब गाउँतिर छिरेँ। ल म चाहिँ अब रुम्सी गाउँको गाउँतिर छिरेछु। देख्न सक्नुहुन्छ यहाँ यस्तो घरहरू छ, गाउँ बाटो चाहिँ यस्तो एकदम निट एन्ड क्लिन है, एकदम मन पर्यो मलाई। अनि सबैजना मेरो ग्रुपहरू चाहिँ यताको बाटो आउनुभयो, त्यो हुन्छ नि ढुङ्गा ढुङ्गाको बाटोमा। अनि म चाहिँ यता गाउँ गाउँबाट नि जान मिल्छ भन्नुभयो यहाँको बुवाले। अनि सो म चाहिँ यस्तो घरहरू हेर्नको लागि भनेर होइन घरभित्रभित्रको बाटो छिरेँ, उताको बाटो नआइकन। अनि यतैबाट गए पनि पुग्छ भन्नुभएको थियो। त्यही हो, मतलब अब यस्तो घाम लागेको भए चाहिँ एकदम राम्रो देख्थ्यो होला है। अनि घाम नलागे पनि केही छैन, बाटोहरू हेर्नु अलिअलि घर हेर्नु ठिकै छ। My God, कुहिरो लाएर यस्तो छ बाटो चाहिँ, यस्तो उज्यालोमा घाममा देख्न पाएको भए यस्तो बब्बाल देख्थ्यो होला है कुहिरो लाएर गाउँहरू। वाउ, कति राम्रो फुल, यस्तो घरै घर रहेछ है। म त कता आएँ थाहा छैन, जताबाट गयो नि बाटो त्यतै पुग्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ म चाहिँ एक्लै यत्तिकै बाटो हिँडेँ। कता हो साथीहरू चाहिँ उता माथि पुगेछन्, म चाहिँ यताबाट घुम्दै थिएँ। ल म चाहिँ यता गाउँ तलबाट यता भित्रबाट घुमी घुमी आएको थिएँ नि त, त्यही भएर पछि पऱ्यो सबैजना यता अगाडि। कारण फर्केर फेरि उता हजुर बोलेको सुनेर उता गएको त हो म यहीबाट
फाइनली हामी चाहिँ अब यहाँ छौँ रुम्सी गाउँ घुम्दै। ये म चाहिँ कस्तो राम्रो देखेको।
दिएँ दिने। ल गाइज, हामी चाहिँ मकैको जाँड खान आएको है।
मकैको जाँड चाख्न जान लागेको First time.
Look at that, यत्रो धेरै मकै, यो मकैहरूको जाँड छ अरे। अनि हामी दुईजना चाहिँ बिहान बिहान चिसो चिसो जाँड खान आयौँ।
खाली पेटमा होला त।
अब के हुने थाहा छैन गाइज, हेरौँ है त हाम्रो जाँड अब एकछिनमा।
रोसी आएको होइन घर
यहाँ यहाँ आऊ न।
सिगान दिनु पर्यो अरे
लजाइन।
हाम्रो यहाँ जाँड रेडी हुँदैछ है
अहिले तिनीहरूले
अनि हामी चाहिँ एकदम आतुर छौँ।
जाँड खानालाई।
खाएको होइन
यो भयो हाम्रो मकैको जाँड, समात ल खा।
मकै र कोदोको
ये
कोदो नि देखाएन
मगर गाउँमा आएको मगर्नीहरू सुपर। ल मैले नि खाएँ जाँड है,
चाचाले पाएको।
हेर त उग्लेको बाटो नि बाटो नचाहिने रहेछ त खाने भनेपछि त।
तान्नु रे के उता।
मिठो रहेछ जाँड। वाउ, कस्तो एकदम क्रिमी टेस्ट, कस्तो मिठो क्रिमी टेस्ट।
बस्न अन्त यहाँ म उस गर्छु।
राखिदिनु त।
यस्तो लेख्ने।
म चाहिँ अझै जाँड थप्दै है। ओ my God.
आमै हो, बिहान बिहानै
अनि हामी यहाँ जाँड खानु लागेको, ड्याडीहरू धरि के पछाडि यो हामीले खाएर भ्याइसक्योहरू, ड्याडीहरू आएर थपिदियोहरू चाहिँ यता।
के पर बिहान बिहानै
यहीँ छ अरे क्या रक्सी कस्तो खान्छ
ए कति मिठो छ कि, ल लाउनु।
खै चाखाम
छामाले पनि चाख्ने रे, मैले मेरो जाँड
त्यसलाई कति रुपियाँको त
मन चाख्छु खै धेरै भयो
दिएँ। कस्तो मिठो, क्रिमी के कस्तो।
केलाई
नचाखेको।
ल ड्याडी
गिलास नि यहीँ ल्याएको हो
चिसोमा चिसो खानुपर्छ के, फलामले फलाम काट्छ थाहा छैन। मिठो है ड्याडी मकैको खै खाइदिउँ के अरे अब।
लौरो यो त खाने होइन हाल्नु न।
ल त्यही हो गाइज, मिठो रहेछ जाँड।
उहाँको मान्छे त रक्सी नदिने हो।
मगर गाउँमा आएर बिहान बिहान हामी चाहिँ जाँड खाएर जान लाग्यौँ है। रुम्सी गाउँमा आएर ड्याडी चाहिँ यहाँ तिन पानी पार्दै प्योर कोदोको पानी फ्याँक्ने बेला भयो। ल ल ए ल ल चिसै रहेछ पानी रे।
अब भएन अलि
ल हामी चाहिँ यहीँ रक्सी पारेर अब तातो तातो खाएर पनि जाने होला है ड्याडी।
खाने हो, यो उचालेर खाएर जाने हो। अब यो खाएर अनि बल्ल भात खाएर यहाँ कति पाने भन्ने कुरो बरु यसो धर्को तानेको होइन त्यो, यहाँ खरानी भिजाएर यसो तान्नु पर्छ।
ल ड्याडीले पार्नुहुन्छ। ए भर्खरै अरे। ल हेर्न सक्नुहुन्छ है रक्सी
म त नि एक पाने नि भएन।
पारेर तातो तातो थोरै खाएर जानुपर्छ अब। रक्सी चाहिँ पारेर खाएर लिएरै गइने भयो।
खाएर रुम्सी गाउँमा आएर रक्सी पार्दैछु मैले।
छामा चाहिँ पानी फेर्दै अब यति फेरेपछि लाग्नुपर्ने हुन्छ।
उचाल्यो भने यसो खान पाइन्छ कि भन्ने मलाई नि आश छ। छिटो उतार्नु पर्यो, आगो चाहिँ अलिक ठुलो रन्काउनु पर्यो।
खाने हो पारेर तातो तातो प्योर कोदोको तिन पाने।
बरु त्यो तलको त्यो भाँडाको त के भन्छ त्यो नाथ के भन्छ त्यो बरु माथि माथि
हामी गाले कि मागाले।
गाले गाले।
गाले गाले
ल भयो।
त्यो खरिले लेखिदिनु ठ्याक्कै त्यो लेखेको फेरि आउँछ।
कति भयो त अनि? एक? ए ल एक पानी भयो अरे। छामाले लेखिसक्नु भयो। आगो घुचेट्नु फुक्नु ल। छामा आगो फुक्दै। ओ my God, कति ठुलो भाले। हिजो यस्तै भालेको मासु खाएको होला, क्या मिठो थियो। अनि हाम्रो यहाँको छ्यामा चाहिँ ए हो, यो लोकल होइन?
यस्तो होइन, नक्कलको हो हिजो त नानी। यो उता उयो हिँडेको नक्कल हो, यो गिराट हो।
ए
900 रुपियाँ किलो।
चुलो भात। अनि यहाँ चाहिँ भट्ट भुटिँदै हुनुहुन्छ। पाहुनाको लागि, हमारा लागि, हाम्रो लागि हो यो गाई, हाम्रो लागि। यस्तो के गाउँमा यत्तिकै हिँडिरहेको थियौँ होइन, अनि सोध्नु भएको कि जाँड खाने हो मकै खाने हो भुटिदिन्छु ल आऊ आऊ रे के। ओ गड, यस्तो कसले भन्छ भनेको आजकलको जमानामा। बोलाइ बोलाइ कसले खाना दिन्छ बाटोमा हिँडेको मान्छेलाई, नचिन्ने मान्छेलाई। त्यही माथि यहाँ रुम्सी गाउँमा चाहिँ पाइन्छ गाइस, त्यही भएर रुम्सी गाउँ आउनु होला। हामी चाहिँ आएर पनि बिहान बिहान जाँड खाएर चिसोमा पेट पनि चिसो बनाउँदै हिँड्यौँ।
के भनेको बुझ्ने
भोलिदेखि
जाँड लाएर छोरी हाँसेको हाँसै है।
नानीको अलि जाम खानु
अनि भयो पुग्यो।
म्याडम यसमा भन्नु त छ्यामालाई नभन,
ल विमलासँग बिहे गर्ने तिमी?
गिरीसँग तिम्रो फोनमा कुराकानी हुन्छ भनेर नसोध है।
बिहे गर्छु भने विमलाले? ल गाइस विमलाले मेन्सन गर्नु है यता, विमलासँग यो भाइले बिहे गर्ने।
चिन्छ म चिन्छु। I love you भन बाबु।
I love you.
ए विमला,
नाम भन्न परेन। कसलाई हो त नि नाम? I love you के हो त नि?
I love you too.
ल
Bimala भन, विमला
Bimala.
A I love you too Bimala हो। अनि तिमी यस्तो रक्सी खाँदै नि बिहान बिहान यस्तो रक्सी खाने मान्छेसँग विमलाले बिहा गर्छ?
गर्छ नि किन
गर्छ किन नगर्ने नि, गर।
गर्छु भने हा? तिमी बिहान बिहान यस्तो रक्सी चुरोट खाँदै हिँडेर चाहिँ तिमीलाई गर्दैन होला।
गर्छ।
यता हेरेर भन, साँच्चै हो?
साँच्ची।
कहाँ हो घर विमलाको?
विमला ठाटी।
ठुलुङ्गा, ठुलुङ्गा,
ठाटी चौतारी?
ठाटी ठाटी छ नि गिरान भन्ने यतापट्टि देख्ने
ल
ठुलुङ्गा त होइन नि,
तलको गिरान छ क्या त्यहाँ
गिरानको विमला।
वन घर भन्ने यतापट्टि
मर्नै होस् बिगारे कुरो।
ए
यहाँ तल छ क्या एउटा ग्राउन्ड छ।
ठुलुङ्गा भन न।
गिरान।
गिराउनको हो। अनि विमलाको मम्मीहरूलाई थाहा? थाहा गरिदिनेहरू तिमीसँगै?
यता हेरेर भन्नुपर्छ।
यता हेरेर भन, यता
सबै सबै कुरो पनि थाहा।
है। ए यता हेरेर भन, के सबै कुरो थाहा?
बिहा गरे जान्ने भने
जाल ए बिहा जातले भने हा, यता हेरेर भन, अरू के के भन्नुभयो?
अरे अरू उताको सबै सोधरको विमलाको मम्मीले भने बिहा जागले भने।
ल यता हेरेर भन नि त, विमलाको मम्मीले बिहा जातले भने भनेर।
यो हेर्नु नि गेडागुडी आउनु।
यता हेर ल भन, साँच्चै हो?
साँच्चै हो।
ए अनि हामीलाई बोलाउँछ कि बोलाउनु तिम्रो बिहामा?
बोलाउँछ।
यता हेरेर भन, त्यो त तल होइन ल।
साँच्ची बोलाउँछ।
बोलाउने हो? ए ल के के काट्छ बिहामा यता?
गेडा भयो, गेडा भयो।
बिहामा खसी र सुँगुर।
खसी र सुँगुर। ल
बाह्र मादले।
ल गाइस, भाइको अब बिहाको खसी र सुँगुर पनि खाने भयो हामी।
यो मजाले भुट्टे होला। ए छ्याङ त्यस्तो दुःख गर्नुभयो।
ल गाइस, हामी चाहिँ हिँड्यौँ अब तल, खाना रेडी भइसक्यो र खाना खान आऊ भन्दै बोलाउनु भयो, अनि खाना खानुपर्ने हुन्छ। अनि यहाँ भट्ट दिनुभएको थियो, भट्ट खाँदै हिँडेँ म चाहिँ तल गएर खाना खाएर अनि बन्दीपुर मेला हेर्दै घर जान्छौँ आज चाहिँ हाम्रो। त्यही हो, मिठो थियो जाँड गाउँमा है, यत्तिकै बाटोमा हिँडेको बोलाएर आऊ भनेर खाना दिनुभयो। अनि सोचेको थियौँ, अनि के भन्छ अरे अब बिचरा यहाँ अब रक्सीहरू पानी बेच्थ्यो नि त, अनि सोधेको चाख्न दिएको नि त्यत्रो जाँड दिँदा कि चाख्न दिएको नि भए पर्दैन भनेर पैसा लिन मान्नु भएन कि। अनि हामी चाहिँ ल खायौँ अनि गयौँ। अब चाहिँ खाना खानेतिर भेटौँ ल गाइज। ओ वाह, कति राम्रो बाटो छ है। हामी चाहिँ निस्केको अब खाना खाने यता तल तल जाँदै हामी चाहिँ। ल हामी चाहिँ माथिबाट ल घुमेर आएको थियौँ है। लन्च टाइम सुरु भइसकेछ, सुरु भएर नि भइसक्नु भएछ सबैजना खाना खाँदै। हामीहरू नि अब बसेर खानुपर्ने हुन्छ खाना, त्यसपछि चाहिँ रुम्सी गाउँलाई छाडेर जानुपर्ने हुन्छ आफ्नै घरतिर। हामी त जाँड खाएर आएको, जाँड दिनुभएको थियो हामीलाई त। ल हाम्रो छ्यामा पनि यहाँ खाना खाँदै। अब हामी पनि बसेर खानुपर्ने हुन्छ गाइज। गाइज खाना चटनी तरकारी सलाद अनि अन्डा छ्यामाले चाहिँ खाइसक्नुभयो। म पनि अब खान्छु छिटो छिटो, फेरि नत्र सेलाउँछ खाना होइन, खाना खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। ल हामी चाहिँ खानासाना खाएर है, हाम्रो चाहिँ बिदाई कार्यक्रम चल्दैछ। अनि हामीहरू चाहिँ सबैजना यतातिर।
सघाइदिनका लागि यसै होमस्टेका उपाध्यक्ष तथा पाहुना व्यवस्थापक श्री यमबहादुर आलेज्यूलाई सघाइदिनु लागि हार्दिक अनुरोध गर्दछु।
अनि
र मैले होमस्टे यो मायाको चिनो लिनका लागि नाम वाचन गर्न चाहेँ। होमबहादुर थापा मगर, पोखरा विश्वविद्यालय सह प्रशासकीय अधिकृतज्यूलाई मायाको चिनो लिनका लागि हार्दिक अनुरोध गर्दछु।
खोइ
हस् त, धन्यवाद। मायाको चिनोलाई यहीँ समाप्त, यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गर्दै अब यहाँहरूलाई हाम्रा आमा दिदीबहिनीहरूले टिका दही टिका लगाएर दही खुवाएर चाहिँ शुभ साइतको सङ्केत गर्दै बिदा गरिदिनका लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
उहाँहरूले चाहिँ हाम्रो बिदाईको लागि अनि फ्लावर, व्हाइट टिका अनि दहीहरू दिएर चाहिँ हामीलाई बिदाई गर्दै हुनुहुन्छ है। अब दही खाएर हामी चाहिँ रुम्सी गाउँ छोडेर जानुपर्ने हुन्छ। ल हाम्रो बिदाईको लागि यो चाहिँ हाम्रो अन्तिम भिडियो फोटो भनौँ न यो गाउँको हाम्रो बिदाईको लागि गीत है यो चाहिँ।
ल सबै यता हेरौँ है, सबैजना रेडी।
अब बिदा हुँदैछ
भएन
भएन भएन भएन, के भनेको हो? लसरी पसरी जसरी तसरी भने पनि हुन्छ बरु।
गेडाको अन्तिम चिनो बिदाको साथमा यसरी मादल बजाएर उठाएर नाचेर टिका दही खुवाएर
ल हामीलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ है। हामी चाहिँ दही सही खाएर अब लाग्नुपर्छ, सो त्यही भएर दही खाँदै। ड्याडी
ल गीत सुरु गर्दै राख्नु रमाइलो फेरि।
हजुर।
कति मजा हो, साँझमा सगुन बिहानमा दही।
ओहो, सधैँ यतै बस्नु पर्ला जस्तो भइरहेछ।
ल सबैजना पालै पालो गर्दै टिका लगाउँदै दही खाँदै हामी चाहिँ अब आफ्नो बाटोतिर लाग्न लाग्यौँ। हजुर। ओहो ल हेर के गर्नुभएको, उता हात धुन जानु।
ए नखल्नु है।
हाई ल
खोइ यता हौ। यहाँ म जानु छ। ल ल यो भिडियो बनाउनु छ। त यो एउटाले हुन्छ कि तयार छ सबै? हो त्यहाँ सबै तयार छ, त्यहाँ भइरहेछ। उहाँले त खाना यसो चम्चामा मात्रै उहाँले, बाँकी मावाले त्यो साथी बिहा यताउता त्यो सब मावाले
खाएर।
फेरि रिटर्न।
ल लास्टमा छ मेरो पारी। अब सगुन
कसलाई? ए छाना
कसैले
छाना छाना खाना खाना म्याडम खाना खाना।
अब चाहिँ मेरो पाली लास्टमा। ल अब मौका मिलेछ भने
राखे है। हुन्छ हुन्छ, मिलाउनु।
म चाहिँ दही लिँदै म दही एकदम स्विट थियो गाइज यहाँको welcome, अनि त्यसपछि बिदाई अमेजिङ। सो त्यही भएर गाइज एकचोटि चाहिँ आउनुपर्ने गाउँ रहेछ रुम्सी। हामी चाहिँ आएर खाएर जान लाग्यौँ। अनि यहाँको आन्टी छ्यामाहरू सब जति हुनुहुन्छ नि सबैजना लास्टै स्विट है, बोलाइ बोलाइ खाना दिने अनि खाइदियौँ हामी पनि। सो गाउँ पनि स्विट अनि मान्छेहरू पनि त्यस्तै हुनुहुन्छ। अनि के गर्ने, आफ्नो घर त जसै जानुपर्ने हुन्छ होइन, त्यही भएर अब दही खाएर चाहिँ हामी जान लाग्यौँ।
त्यही नै हो, अब यस्तै थियो यहीँको घुमाइफिमाइ हाम्रो चाहिँ। अनि अहिले चाहिँ कति बज्यो भन्दा 11 बजेर 10 मिनट गएछ गाइज, तर घाम लागेको छैन के, कुहिरो यस्तो छ। सबैजना हिँड्नको लागि रेडी।
हामीलाई अनि कसैले छ।
अनि कोसेली यहाँको रुम्सी गाउँको तिन पाने प्योर अनि
I will miss this place. कस्तो राम्रो छ, तपाईँहरू पनि घुम्न आउनु होला है।
लिगेर चाहिँ अब कोसेली पोको पारेर हामी चाहिँ हिँड्यौँ।
अब बसमा तिर्खा लाग्न सक्छ, तिर्खा लाग्न सक्छ बसमा, अनि प्यास मेटाउनको लागि शुभ साइड।
यो चाहिँ बाटो खर्च हो कि अहिले हामीलाई होइन गाइज। म चाहिँ दही खाएँ। लास्ट भ्यू रुम्सी गाउँ एन्ड बाई बाई रुम्सी।
बाबु यस्तो मिस you. जाने मन लागेन
जाउँ तर खतरा हो, स्वागत र बिदाई चाहिँ बब्बाल गर्नुभएको थियो हामीलाई चाहिँ है, यस्तो
तिमीले लिएको, मलाई दिएको, तिमीले लिएको।
हजुरलाई त पुसाइ, हजुरले पुसाइ होइन भन्नुभएको होइन?
खुसी लाग्यो। ल अब चाहिँ हामी ढिला नगरिकन गाइज 11 बजेर 10 मिनट गइसकेको छ। बन्दीपुरको मेला पनि हेर्न जानुपर्ने छ आज। बन्दीपुरमा आज गाइज होइन, अब यो चाहिँ धेरै जस्तो मगरहरूलाई मात्रै थाहा हुन्छ, अरूहरूलाई त्यति थाहा हुँदैन कि, किनभने मगरहरूको एकदम चुर्का कौडा भनेको त अब हाम्रो कल्चर, अब नाच सबै के भनौँ होइन, हाम्रो कल्चरै हो नि त। सो त्यही भएर आज चाहिँ बन्दीपुरमा हाम्रो मगरहरूको एलेकी कौडा 3000 गाइज, 3000 जनाको एकैचोटिको चुड्का नाच छ। अनि त्यो पनि देखाउने नै छु। त्यही भएर चाहिँ अब ढिला नगरिकन छिटो छिटो जानुपर्ने हुन्छ। अनि हामी पनि त्यस्तै एक्साइटेड नै छौँ, किनभने फर्स्ट टाइम हेर्न लागेको होइन। अब 3000 एकैचोटि त यति ठुलो ग्राउन्ड छ अरे बन्दीपुरमा होइन, नाच्दा कस्तो होला त गाइज होइन, यस्तो त्यही त नि। अब त्यही भएर पनि अघि अनि त्यही भएर हेर्न हामी पनि आतुरै छौँ।
त्यो जमिन नै थर्किन्छ होला, थर थर थर। ओ my God.
जे होस् हामी त्यहाँ जाँदासम्म चाहिँ घाम लाग्छ होला, तर केही छैन, घाम नलागे नि यत्तिको भए पनि देखिरहेछ। त्यही हो गाइज, अब मसँगै हजुरहरूलाई पनि लगेर म बन्दीपुरमा अनि 3000को चुड्का नाच पनि देखाउँछु। त्यतिन्जेललाई चाहिँ धैर्य गरेर बस्नु होला। अब हामी चाहिँ लाग्यौँ
पुसाइ हजुरलाई दिनु भन्नुभएको थियो।
सगुन।
सगुन है।
हजुर।
ल रुम्सी गाउँको यो चाहिँ हाम्रो अन्तिम फोटो है, सबैजना ग्रुपमा फोटो लिग्यौँ। अनि अब गाडी चढेर जानुपर्छ। यतातिर हाम्रो गाडी पनि स्टार्ट भइसकेको छ। ल हामी चाहिँ भर्खर बन्दीपुर झऱ्यौँ। टाइम चाहिँ 12:45 भएको छ है, तर पनि घाम लागेको छैन, लास्ट चिसो छ। बरु उता माथि रुम्सीमा त घाम नलागे नि हावा चलेको थिएन, ठिकै थियो, त्यति जाडो थिएन। यहाँ चाहिँ अलि हावा चले रहेछ, अलि जाडो छ है छ्यामा बन्दीपुरमा चाहिँ।
जाडो, एकदम जाडो।
अब चाहिँ नाच हेरेर घर फर्किन्छौँ।
We are so excited to see 3000 जनाको डान्स।
ल मेला हेर्न जानलाई हामी चाहिँ गाडी पार्किङ गरेर हिँड्दैछौँ। यता माथि टुडीखेल भन्ने ठाउँमा हो अरे है लाग्ने चाहिँ। ल बल्ल ल हामी चाहिँ अगाडि अगाडि हाम्रो टोलीहरू हिँडिरहेछन् बिस्तारै। सानो मान्छे पनि यता हिँड्दै आइरहेछु। हेलो गर्छु सानो, खै कस्तो हाँस ढल्किँदै जस्तै हिँड्छन्, कोही ढलक ढलक। ल आउँदै हुनुहुन्छ उकालो बाटो बन्दीपुर महोत्सव हेर्नलाई।
रुम्से सामुदायिक होमस्टे पछि बन्दीपुर।
आहा
बन्दीपुरको मेलामा महोत्सव नै होइन अरे मेला।
बन्दीपुरबाट ए रोमी होमस्टेबाट हुँदा बोलम कसरी।
होमस्टेबाट बन्दीपुर। कता भ्याइए। ल गाइज यति नै थियो हाम्रो ग्रुप है। यता माथि डाँडामा जाने रहेछ, त्यही भएर चाहिँ उकालो बाटो हामी चाहिँ यसो बिस्तारै बिस्तारै हिँड्यौँ।
ए हामीले सबै खाने कति खाने।
हामी चाहिँ अहिले बन्दीपुरमा। ओ my God, यस्तो बब्बाल देखिरह, माथि माथि कुहिरो रुखै रुख। I think अब यहीँ होला। हामी चाहिँ लगभग मेला लाग्नेतिर आइपुग्यौँ जस्तो छ। अनि हल्का हल्का घाम पनि लगाइसकेको छ, तातो तातो पनि भइसकेको छ। एकछिन मेला हेरौँ। क्या बबाल रुख के यत्रो ठुल्ठुलो। अगाडि गेट देख्न सक्नुहुन्छ, यो ग्राउन्डमा मेला लाग्दैछ। हामी चाहिँ भर्खर भित्रबाट छिर्यौँ है, अनि अरू चाहिँ अहिले एकछिन देखाउँला। ल हामी चाहिँ बन्दीपुर मेलाको यसो के के छ हेर्नको लागि यता आयौँ है। दुईजना सरर र यहाँ रहेको छ।
यहाँ चाहिँ यस्तो छ रहेको छ।
यस्तो अब के के हो थाहा छैन है, यत्तिकै
यहाँ चाहिँ अब कसले किनिदिन्छ होला यो
देखाउँदै हिँड्छु। के हो यहाँ चाहिँ?
पकवान?
औ रक्सी, रक्सी हो सगुन।
सगुन हो कि सगुन हो कि?
ल अहिले एकछिनमा आउँछौँ खाना ल। अनि खानुपर्छ गाइस अहिले एकछिनपछि बन्दीपुरको मेलाको नि।
यता चाहिँ अर्ग्यानिक, यता चाहिँ अर्ग्यानिक
अनि यहाँ चाहिँ सुन्तलाहरू,
सुन्तला,
ओ गेम रहेछ। यो चुरी चाहिँ हान्नुपर्छ, चुरी रहेछ होइन। मलाई चाहिँ एकदम मनपर्छ यो चुरी हान्न, तर कहिल्यै पारेको त छैन होइन, त्यही पनि फेरि यस्तो हान्न मन लाग्छ कि चुरी चाहिँ हान्ने। अहिले त पनि देखाउँछु म,
नमचिनी पिङ्क सय झट्का।
यस्तो बबल लाग्छ कि फेरि। अनि अहिले चाहिँ घाम लाउनु लागिसकेको कि तातो तातो। अनि यता मिठाई पसलहरू, खानेकुराहरू।
अनि यता चाहिँ मिठाई पसल छ, एकदम मिठो मिठो मिठाई।
आज बन्दीपुरको मेलामा चाहिँ यस्तो रहेको छ यहाँको स्टलहरू होइन। अनि अघि त्यहाँ देख्नुभयो होला सेलरोटी पनि थियो कोदोको होइन। अनि त्यही हो यता
वाउ, यता सबै खाजा स्टलहरू रहेछ
ल ठुलो ग्राउन्ड।
होइन।
अनि ग्राउन्डमा आज मेला लाग्छ भनेको यही नै रहेछ होइन। अनि यतातिर चाहिँ मान्छेहरू टनन्न हुनुहुन्छ सबैजना आफ्नो ड्रेसमा। अनि चौर चाहिँ अझै उतै अगाडिसम्म रहेछ होइन, त्यहाँसम्म पुगेर यसो सरर खिचेर फर्किन्छु म चाहिँ। अनि किनभने फेरि हाम्रो ग्रुपहरू उता छ, अनि त्यही हो, फेरि अहिले ग्रुपहरू छुट्यो भने झ्याउने हुन्छ। त्यहाँबाट एक राउन्ड मात्रै सरर हेरौँ अनि फर्क्यौँ। अनि त्यसपछिबाट अहिले नाच त हेर्न बाँकी नै छ।
सुन्दरी बहिनीहरूलाई पनि देखाएर न।
ल लास्ट एन्डिङ चाहिँ उता अगाडिसम्म रहेछ।
हामी चाहिँ एकदमै
बल्ल अब कति अहिले चाहिँ 1 बजे होइन, तर के भन्छ भर्खर भर्खर सुरु हुन लागेको रहेछ। अनि भर्खर हामी आउँदा चाहिँ त्यो राष्ट्रिय गानाहरू बजिरहेको थियो कि होइन, भनेपछि बल्ल सुरु भएको हो। अनि चौर चाहिँ अघि हामी आएदेखिबाट यत्रो टाढासम्म रहेछ। अनि सबैजना आफ्नो ग्रुप होला बस्नुभएको है। यता अगाडि यति ठुलो चौर रहेछ, त्यही भएर उहाँ भन्दै त हुनुहुन्थ्यो कि 3000 नाच्ने एकदम ठुलो चौर छ बन्दीपुरको टुरी खेल भन्दै हुनुहुन्थ्यो। अनि फाइनल्ली हामी चाहिँ बन्दीपुरको टुरी खेल पनि घुम्यौँ, ए आइपुग्यौँ। त्यही हो, हाम्रो ग्रुपलाई चाहिँ छोडिदियौँ। अनि छोरी र म मात्रै यसो सरर भिडियो खिचौँ भनेर मात्रै आएको होइन।
लास्टै जाडो छ गाइजहरू, न्यानो न्यानो भएर आउनु पर्दो रहेछ।
अनि
मलाई यत्रो लुगा भिज्दा पनि जाडो भयो।
हजुरहरूलाई यसो केही देखाऊँ भनेर, तर एकदम नाइस रहेछ यहाँ पनि, राम्रो लाग्यो। वाह।
राम्री राम्री नानीहरूलाई हेर्नुहोस् यहाँका।
अनि अहिले नाचहरू पनि देखाउँछ यहाँ, हेर्नु न यस्तो बबाली रुखहरू ग्रिनी के, ओ my God.
हरियो वन नेपालको धन गाइजहरू।
अहिले यो यस्तो घाम लागेको भए होइन यस्तो बब्बाल देख्थ्यो होला। अनि बल्ल अलि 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 आएको कि घामले।
घुमी फेरि हामीले हाम्रो मान्छेलाई भेट्टायौँ है फेरि।
फाइनल्ली को हो यो दुईजना म चिन्दिनँ गाइज है, तपाईँहरूले चिन्नुहुन्छ भने चिन्नुहुन्छ, हजुरको आफन्त हो भने मलाई कन्ट्याक्ट गर्नु यार।
मैले पनि यसलाई चिन्दिनँ। म यसको मलाई यसको युट्युब च्यानल पनि थाहा छैन। मैले यसलाई चिन्दा नि चिन्दिनँ, फर्स्ट टाइम देखेको हो।
हामीले दुईजना परिचित भेटेका छौँ। बोल्न आएन है आफै।
यस्तो के भन्छ अरे यिनीहरूले हामीलाई के भन्छ अरे नानी
भन्न नि आएन,
लास्ट ल हाम्रो
ब्ल्याकमेल गर्न
बोली नै फुटे छैन, भन्न नि आएन बिचरा उहाँहरूलाई।
ग्रुपहरू यता घुम्दै हुनुहुन्छ। अब त्यही हो ल, अब चाहिँ एकछिनपछि डान्स हेरौँ ल। गड हेर्नु गाइस, झन् यस्तो पानी पर्दा यस्तो झरे शीत है यस्तो, ओ my God. झन् अघि त हल्का घाम लाग्थ्यो, उजालो जस्तो भएको थियो, झन् यस्तो रातै परे जस्तो भयो कि शीत हुर हावा त्यस्तै लास्ट चिसो छ। अगाडिपट्टि चाहिँ गीत बजेछ होइन गाइस, अब नाच सुरु हुन लाग्यो जस्तो, तर के गर्नु यहीँको यहीँ देखिएन कि यस्तो झन् कुहिरो आएर अँध्यारो र अँध्यारो भएर है मान्छेहरू चौधरी। ए यहीँ पनि केही देखिएन, यस्तो भएको छ मौसम चाहिँ आज। अब हेरौँ कस्तो देखिन्छ नाच हेर्न आइसकेपछि।
यहाँ चाहिँ यस्तो रहेछ, कोकमा चाहिँ 500, त्यसलाई छुनु पऱ्यो अरे। अनि उता बियरहरू बेस। ल नाच सुरु हुन लागेछ, हामी चाहिँ नाच हेर्नलाई आयौँ, तर के गर्नु लास्टमा मान्छेहरू।
अभ्यास मात्रै हो, तर हेरिदिनु होला सबैले।
भिडियो बनाउन स्पेस छैन कि फुल भयो होला नि, स्पेस फुल भयो होला नि।
होल्ड होल्ड होल्ड, यत्तिकै नमस्ते नमस्ते गरिराख्ने, नमस्ते गरिराख्ने, होल्ड, नमस्ते गरिराख्ने।
ल साथीहरू त्यही नै हो। अब कौरा नाच 3000 भनेको चौचै थियो रहेछ, सबैजना लाइन लाएर बसेर नाच्नु भएको थियो है।
आँखा नि देख्नु पर्यो बाबु, हामी त पढ्न यस्तो
म्याचिङले देखेको थियो चाहिँ एकदम बबाल देखेको थियो होइन। अनि नाचेको चाहिँ त्यही हो। अब यहाँ क्यामेरामा सबै खिचेर पनि देखाउन सक्दा नि सक्दैन, मिल्दा पनि मिल्दैन। अनि राम्रै देखेको थियो, नाच्नुभयो। अनि हामी चाहिँ नाच हेऱ्यौँ, भ्यायौँ। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ टाइम ट्याक्कै भन्नुपर्दा 3:05 गइसक्यो होइन। अनि त्यही भएर चाहिँ हामीहरू सबै निस्क्यौँ। अनि कोही साथीहरू चाहिँ अगाडि गइसक्नु भयो भने कोही चाहिँ हुनुहुन्छ मेरो पछाडि। अनि त्यही नै हो, नाचसाच हेरियो, त्यस्तै हो गाइस। सबै कुरा अब देखाउँछु भनेर नि देखाउन नमिल्दो रहेछ। अनि सबैजना नाचेको है, कसलाई कता हेर्ने कता के गर्ने, म त यस्तो अलमलमा परेको थिएँ कि एकछिन त। तर एकैचोटि सबैजना है, अझ एउटै ड्रेस भएको भए कस्तो बवाल हुन्थ्यो। अन्त सबै आफ्नो ग्रुप ल्याएको भएर होला है, सबै यसरी नाच्नु भएको थियो, तर राम्रो थियो। अनि त्यही हो, अब नाच हेऱ्यौँ, अब चाहिँ घर जान्छौँ हामी। अब चाहिँ छोरी र म चाहिँ यता बन्दीपुरी बजार घुम्न आयौँ। ए अब यहाँसम्म आइसकेँ है, यता सर घुमाउँ भनेर चाहिँ दुईजना यसो हिँड्यौँ। अनि यो रहेको छ बन्दीपुरको मेन बजार। अनि मेला लागेको चाहिँ यहाँभन्दा अझै तल्लो जानुपर्ने हुन्छ। अनि हामी चाहिँ यता अगाडिसम्म जान्छौँ, अनि त्यसपछि फर्किन्छौँ।
Thank you, thank you.
My God, मान्छेहरू कति धेरै हुनुहुन्छ। यो यस्तो यतातिर रहेछ मन्दिर। अनि सबै यो होटल दोकान के के हो है। अनि यही दायाँ बायाँ हल्का हेर्दै हिँड्यौँ हामी चाहिँ।
एकदम राम्रो रहेछ ठाउँ चाहिँ, धेरै रमाइलो है।
ओ my God, यस्तो क्या राम्रो देखेको फुल फुलेर है। गार्डन एरिया रहेछ। यताबाट त्यहाँ झर्न मिल्छ होला सकरा है, हामी यतैबाट झर्ने
मिल्छ मिल्छ अन्त डबल किन हिँड्ने हो र?
I think so.
हामी चाहिँ नयाँ नयाँ बाटोको सिर्जना गर्दै हिँडिरहौँ।
सबै क्या यस्तो काठ काठको घरहरू है, यस्तो पुरानो। अनि त्यही हो गाइज, यही नै हो बन्दीपुर बजार भ्याइयो, यहाँसम्म थियो। अनि हामी आमा छोरी मात्रै।
रोक्नु पर्ने।
मान्छेले यस्तो बाटो
यहाँ धेरै भिड भएको हुनाले हामीले बाटो पाइरहेको छैनौँ।
के रहेछ यार,
पिठो
यस्तो चिसो चिसो मौसम, घाम एउटा पनि लाएन, लास्ट जाडो चिसो यस्तो हावा चलिराखेको। अनि आमा छोरी यत्तिकै गफ गर्दै त्यसै डुलिराख्यौँ हामी चाहिँ है।
मलाई त यत्रो धेरै लुगा लाउँदा पनि साह्रो भइरह। ओ नो।
ए यो होला सर्कट बाटो, यताबाट जानु पर्ला। अब the old in रे मन्दिर यहाँ रहेछ।
ए हेर्नु मन्दिर, ए हेर्नु मन्दिर
अब के हो जाने हो उता, फेरि हिँडेर फेरि वहीँ पुग्ला।
के हो र?
सामुदायिक होमस्टे रे। ओ ल, यताभित्र चाहिँ होमस्टे रहेछ, तर हामी चाहिँ उता नजाने, अब घर जानुपर्ने हुन्छ, किनभने उता सबैजनाहरू आएर तल बस्नुभयो है, हामी चाहिँ यहीँबाट फर्क्यौँ।
हामी चाहिँ अब फर्किने।
ल अब चाहिँ तल गएर भेटौँला।
के पाइबिङ।
लास्ट चिसो छ यो त, यस्तो झर्नै भएन के हो my God, यस्तो चिसो हावाले हाने ह।
oh no. तपाईँहरू आउनु भए पनि न्यानो न्यानो लुगा लगाएर आउनु होला है गाइजहरू।
हामी चाहिँ घर जान लाग्यो है, गाडीमा नाच्दै गाउँदै बजाउँदै अब हामी चाहिँ घर जान लाग्यौँ। अनि सबैजना गाडीमा, अनि एक दुईजना आउँदै हुनुहुन्छ, कुर्दै बस्यौँ। अब चाहिँ नाच्दै गाउँदै घर जानुपर्ने हुन्छ हामीहरू चाहिँ रमाइलो गर्दै। ल गाइस साथीहरू, त्यही नै हो, फाइनली म चाहिँ घर आएँ। अनि हिजो बेलुका हामी उता फर्केर आउँदा ढिलो भएको थियो, सो भिडियो चाहिँ त्यस्तै भयो, एन्डिङ गर्नु पाएन। अनि आज अनि हामी फेरि उताबाट फर्किँदा ढिलो भइसकेको थियो है, रात पर्थ्यो। अनि फेरि हामी चाहिँ दिदीको घर लाउरे झार्ने भएर चाहिँ त्यहाँ गिदायौँ, नाच्यौँ, बस्यौँ राति 10-11 बजीसम्म। अनि त्यही भएर फेरि केही भन्न पाएन है। ल हाम्रो चाहिँ सेकेन्ड दिनको बन्दीपुरको मेला हेरेर घर फर्किने दिन यस्तै नै थियो भन्दै आजको भिडियो यहीँ बन्द गरेँ। Thank you for watching, bye bye.